नमस्कार श्रोताबिन, म शिशिर पाण्डे। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। पार्टी फुट्न नदिने काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टी फुट्न नदिने बताएका छन्। नेविसंघका केन्द्रीय सदस्यहरूसँग आज निवासमा कुराकानी गर्दै सभापति देउवाले पार्टी एकताबद्ध बनाउने प्रतिबद्धता जनाएका हुन्। नेविसंघका केन्द्रीय सदस्यहरूले पार्टी एकताका लागि भूमिका खेल्न सभापति देउवालाई आग्रह गरेका थिए। विशेष महाधिवेशनबारे काङ्ग्रेसभित्र मतभेद रहेको छ। यो मतभेद फुटसम्म पुग्न सक्छ कि भन्ने डरले विद्यार्थी नेताहरूले सभापति देउवालाई आग्रह गरेका हुन्। सभापति देउवालाई भेट्न नेविसंघका केन्द्रीय सदस्यहरू धर्मराज साई, जगतजङ विष्ट, विनोद साई, आशिष देवकोटा, बाबुराम भट्टराई, नवीनराज जोशी, सन्देश तामाङ, राजुनी पङ्गेनी लगायतका नेताहरू पुगेका थिए। काङ्ग्रेस बागमतीका 5 पदाधिकारी विशेष महाधिवेशनको पक्षमा। नेपाली काङ्ग्रेस बागमती प्रदेश कार्य समितिका 5 जना पदाधिकारी विशेष महाधिवेशन पक्षमा खुलेका छन्। उपसभापतिद्वय चन्द्र महर्जन, मोहनबहादुर बस्नेत तथा कोषाध्यक्ष भद्रा पराजुली भण्डारी, सहमहामन्त्री ऋषिराम घिमिरे, सहमहामन्त्री हरिशरण श्रेष्ठ महाधिवेशन पक्षमा उभिएका छन्। उनीहरूले विशेष महाधिवेशन उपस्थितिका लागि अपिल समेत गरेका छन्। पुस 27 र 28 गते काठमाडौँको भृकुटी मण्डपमा विशेष महाधिवेशन हुँदैछ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा विशेष महाधिवेशनमा आउनुपर्ने नेता चन्द्र भण्डारीको विचार। नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीले पुस 27 गते आइतबार सुरु हुने दोस्रो विशेष महाधिवेशन पार्टी सभापति शेरबहादुर देउवा पनि सहभागी हुनुपर्ने बताएका छन्। उनले शुक्रबार पत्रकारहरूसँग कुरा गर्दै पार्टीलाई मिलाएर लैजान सभापति पनि महाधिवेशनमा सहभागी हुनुपर्ने बताएका छन्। नेताहरूलाई पनि मिलाएर लैजानका लागि सभापति अनिवार्य रूपमा उपस्थित हुनुपर्ने उनको भनाइरहेको थियो। दोस्रो विशेष महाधिवेशन पक्षधरले विशेष महाधिवेशनका भाग लिन पार्टी सभापति शेरबहादुर देउवालाई निम्तो गर्ने तयारी गरिरहेको बताइएको छ। विशेष महाधिवेशन व्यवस्थापन समितिका संयोजक मनोज मणि आचार्यका अनुसार पार्टी सभापति शेरबहादुर देउवा कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई प्रमुख अतिथिका रूपमा निमन्त्रणा गरिने बताइएको छ। प्रधानमन्त्री सुशीला कार्कीद्वारा निर्वाचन आयोग र सुरक्षा प्रमुखसँग छलफल। प्रधानमन्त्री सुशीला कार्कीले आगामी निर्वाचनको तयारी तथा सुरक्षा व्यवस्था लगायतका विषयमा निर्वाचन आयोगका प्रमुख सहित सुरक्षा निकायका उच्च पदाधिकारीसँग छलफल गरेकी छिन्। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा भएको छलफलमा कार्यवाहक प्रमुख, निर्वाचन आयुक्त र आयुक्तहरूको उपस्थित रहेको थियो। छलफलमा आगामी फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित बनाउने विषयमा केन्द्रित रहेको प्रधानमन्त्रीको सचिवालयले बताएको छ। 2082 भदौमा जेनजी आन्दोलनपछि अन्तरिम सरकारको नेतृत्व सम्हालेकी प्रधानमन्त्री कार्कीले निर्वाचनका लागि शान्तिपूर्ण व्यवस्था मिलाउन सुरक्षा निकायहरूलाई आवश्यक निर्देशन समेत दिएकी थिइन्। ल्यान्डफिल साइटमा विवादमा पोखराका वडाध्यक्षले देखाए नाङ्गो खुकुरी। पोखरा महानगरको फोहोर विसर्जन गर्ने छनौट गरिएको ल्यान्डफिल साइटका स्थानीयवासी र महानगरबीच सहमति हुन नसक्दा विवादले उग्र रूप लिएको छ। स्थानीयवासीले शुक्रबार पोखरा महानगरपालिका वडा नम्बर 33 का कार्यालय अगाडि शान्तिपूर्ण प्रदर्शन गरिरहेका बेला वडाध्यक्ष रामचन्द्र अधिकारीले खुकुरी नचाएर अपशब्द बोलेपछि विवादले उग्र रूप लिएको स्थानीय सञ्जय आचार्य बताएका छन्। वडाध्यक्ष अधिकारीले खुकुरी नचाएपछि उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ भने प्रदर्शनकारीहरूले वडा अध्यक्षको गाडी तोडफोड समेत गरेका छन्। प्रदर्शनकारीहरूले गाडीमा आगो लगाउन खोजे पनि प्रहरीले नियन्त्रण लिएको थियो। कास्की प्रहरी प्रवक्ता डीएसपी हरिबहादुर बस्नेतले वडाध्यक्ष र प्रदर्शनकारी बीच झडप हुन नदिन वडाध्यक्ष अधिकारीलाई नियन्त्रणमा लिएको बताएका छन्। गोर्खा निर्वाचन एक क्षेत्रबाट उम्मेदवारी दिने सुदन गुरुङको घोषणा। जेनजी आन्दोलनपछि चर्चामा आएका हामी नेपालका संस्थापक सदस्य सुदन गुरुङले प्रतिनिधि सभा चुनावका लागि प्रत्यक्षतर्फ उम्मेदवारी दिने भएका छन्। गोर्खा जिल्लाको क्षेत्र नम्बर 1 बाट चुनाव लड्ने घोषणा समेत गरेका छन्। सामाजिक सञ्जालबाट गुरुङले आफ्नो उम्मेदवारीको उद्घोषण गरेका हुन्। कुनै पार्टीबाट स्वतन्त्र उम्मेद्वार लड्ने भन्ने उनले स्पष्ट समेत पारेका छैनन्। गुरुङले रासपाको एकीकरणमा अहम भूमिका खेलेका थिए, तर उनी स्वयं भने रासपा प्रवेश गरेका छैनन्। पदाधिकारीका आकांक्षी भए पनि केन्द्रीय सदस्यमा मात्रै पाउने भएपछि उनी रासपा नगएको बताइएको छ। नेपाली काङ्ग्रेसको महाधिवेशन विवादबारे निर्वाचन आयोग भन्छ, नजिकबाट हेरिरहेका छौँ तर हस्तक्षेप गर्दैनौँ। निर्वाचन आयोगले नेपाली काङ्ग्रेसभित्र चर्किएको महाधिवेशन विवादलाई नजिकबाट हेरिरहेको बताएको छ। आज आयोगले गरेको पत्रकार सम्मेलनमा बोल्दै प्रवक्ता सहसचिव नारायण प्रसाद भट्टराईले काङ्ग्रेसको महाधिवेशन विवाद दलको अन्तरिम विषय भएको बताएका छन्। आन्तरिक विषयमा धेरै हस्तक्षेप र प्रवेश नगर्ने नीति लिएको हुनाले अहिलेसम्म केही धारणा बनाइ नसकेको बताइएको छ। राजनीतिक दललाई नजिकबाट निकाल्ने कुरा त आयोगको जिम्मेवारी नै हो, तर भने उनीहरूको आन्तरिक दलको लोकतन्त्र विषय भएकाले आयोगले हालसम्म कुनै विषयमा प्रवेश नगरेको बताइएको छ। चेकबाट 5 लाखभन्दा बढी नगद निकाल्न नमिल्ने। नेपाल राष्ट्र बैंकले 5 लाख रुपियाँभन्दा धेरैको चेक नसाटेर नगद झिक्न नपाइने व्यवस्था गरेको छ। केन्द्रीय बैंकले 5 लाखभन्दा बढीको चेक जारी गर्दा एकाउन्ट पे चेक अनिवार्य गर्दै यस्तो व्यवस्था गरेको हो। केन्द्रीय बैंक यसमा अघिको 10 लाखसम्मको नगद कारोबार घटाई 5 लाखमा झारेको हो। सरकारले सम्पत्ति शुद्धिकरण न्यूनीकरण गर्न नगद कारोबारलाई 10 लाखबाट 5 लाखमा घटाएको हो। सोही निर्णय नेपाल राजपत्रमा प्रकाशित भए पनि केन्द्रीय बैंकले चेकबाट प्रतिपटक झिक्न सकिने नगद 5 लाख कायम गरेको हो। साथै 5 लाखभन्दा धेरै रकम सम्बन्धित व्यक्तिको खातामा मात्रै जम्मा गर्न सकिने व्यवस्था गरेको हो। कुनै पनि व्यक्ति वा संस्थाले हरेक पटकको कारोबार नगदमा 5 लाखभन्दा कम रकम र त्यसभन्दा धेरैको गर्नुपर्दा एकाउन्ट पे चेक मार्फत भुक्तानी गर्नुपर्ने व्यवस्था गरेको छ। सामाजिक अभियन्ता आशिका तामाङले गरिन् स्वतन्त्र उम्मेदवारीको घोषणा। सामाजिक अभियन्ता आशिका तामाङले आगामी प्रतिनिधि सभा निर्वाचनलाई स्वतन्त्र उम्मेदवारी दिने घोषणा गरेकी छिन्। सामाजिक सञ्जाल फेसबुकमा लेख्दै तामाङले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि काठमाडौँ क्षेत्र नम्बर 2 वा 9 बाट स्वतन्त्र उम्मेदवारी दिने घोषणा गरेकी छिन्। आफूले पछिल्लो केही हप्तादेखि सक्रिय राजनीतिमा प्रवेश गर्ने बारे गम्भीर छलफल र आत्ममन्थन गरेको उल्लेख गर्दै तामाङले दलगत राजनीतिभन्दा माथि उठेर स्वतन्त्र धारमा अघि बढ्ने निर्णयमा पुगेको बताएकी छिन्। उनका अनुसार राजनीतिक दलमा आबद्ध नहुने निर्णयका साथ आगामी हुने निर्वाचनमा संसद निर्वाचनमा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 र 9 लाई प्राथमिकता राख्दै स्वतन्त्र उम्मेदवारी दिने घोषणा गरेको बताइएको छ। जेनजेड पुस्ताका युवाले उठाएका आवाज, मुद्दा र परिवर्तनको चाहनालाई सडकदेखि सदनसम्म सशक्त रूपमा प्रतिनिधित्व हुनुपर्ने भावना व्यक्त गर्दै सम्मान गर्दै स्वतन्त्र उम्मेदवारी दिने निर्णय गरेको उनको भनाइरहेको छ। नेपाली काङ्ग्रेसको संस्थापन र विशेष महाधिवेशन पक्षधरबीच वार्ताको प्रयास। नेपाली काङ्ग्रेसभित्र 2488 महाधिवेशन प्रतिनिधिले हस्ताक्षरसहित माग गरेको विशेष महाधिवेशनको मागहरूकै चासोमा पुस 27 र 28 गते काठमाडौँको भृकुण्डी मण्डपमा आयोजना गर्ने तयारी भइरहेको छ। विशेष महाधिवेशन माग गरेको 3 महिनाभित्र बोलाउनु पर्ने व्यवस्था विधानमा भए पनि केन्द्रीय समितिले नबोलाएको भन्दै उनीहरूले पुस 23 गते आफै विशेष महाधिवेशन आह्वान गरेका हुन्। उनीहरूको आह्वानमा महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले एकबद्धता जनाएका छन्। पुस 18 र 24 गते बसेको केन्द्रीय कार्य सम्पादन समिति बैठकले नियमित 15औं महाधिवेशनको प्रक्रिया सुरु भएकाले सो अवधिमा गर्न भनी माग गरिएको विशेष महाधिवेशनको औचित्य सकिएको निर्णय गरेको थियो। संवेदनशील अवस्थामा विशेष महाधिवेशन गर्दा पार्टी विभाजन हुनेतर्फ बैठकले सचेत गराएको थियो। कार्य सम्पादन समितिले असंवैधानिक ढङ्गबाट आह्वान गरिएको विशेष महाधिवेशन वैधानिक नहुने समेत बताएको छ। रवि लामिछाने र कुलमान घिसिङबीच सङ्घीयता, धर्मनिरपेक्ष र समावेशिताको विषयमा सहमति जुटेन। राष्ट्रिय स्वतन्त्र पार्टी र कुलमान घिसिङ संरक्षण रहेको उज्यालो नेपाल पार्टी बीच पुस 14 गते एकता गर्ने सहमति भएको थियो। तर सहमति अनुसार रास्वपा कार्यान्वयनको पक्षमा नउभिँदा दुई पार्टी बीचको एकताका पूर्णता पाउन ढिलो भएको छ। मन्त्री पदबाट राजीनामा दिएको कुलमानले यसबारे रास्वपा सभापति रवि लामिछानेसँग छलफल गरेका छन्। घिसिङले शुक्रबार बिहान सभापति रवि लामिछानेलाई भेटेर पूर्व प्रतिबद्धताबारे चासो राखेका थिए। स्रोतका अनुसार दुई नेताबीच सभापति रवि लामिछानेको निवास बुढानीलकण्ठमा 1-to-1 कुराकानी भएको थियो। भेटवार्तामा रास्वपा उज्यालो नेपाल पार्टीको समायोजनका साथै समग्र विषयमा छलफल भए पनि सहमति जुट्न नसकेको कुलमानका सहोदर दाई समेत रहेका साबिकको उज्यालो पार्टीका नेता गणेश घिसिङले बताएका छन्। नमिलेको विषय भनेको सङ्घीयता, धर्मनिरपेक्षता र समावेशिताको सैद्धान्तिक मुद्दा रहेको बताइएको छ। राप्रपा कार्यालयमा होहल्ला, खुशबु र सरस्वतीलाई समानुपातिक सूचीमा राखिएको भन्दै विरोध भयो। राप्रपा महिला नेतृहरूले पार्टी केन्द्रीय कार्यालय पुगेर होहल्ला गर्दै परिवारवाद अन्तको मागसहित नाराबाजी गरेका छन्। पार्टीले समानुपातिक सूचीमा राखेका उम्मेद्वारहरू सही नभएको भन्दै महिला संगठनकी सचिव चम्पा अधिकारी सहितका नेतृत्वहरूले महामन्त्री राजेन्द्र गुरुङलाई ज्ञापन पत्र बुझाएका छन्। शुक्रबार दलबलसहित पुगेका महिला नेत्रीहरूले सो क्रममा परिवारवादको विरोध गर्दै चर्को नाराबाजी समेत गरेका थिए। सो क्रममा प्रहरीले विवाद मिलाउन पुगेको एक नेताले बताएका छन्। विशेष गरी समानुपातिक सूचीमा खुशबु ओली र सरस्वती लामालाई राखिएको विषयमा उनीहरूको असन्तुष्टि रहेको बताइएको छ। सरस्वती उपाध्यक्ष बुद्धिमान तामाङकी श्रीमती हुन्। त्यस्तै खुशबु ओली पहुँचको भरमा समानुपातिकतर्फ आफ्नो हैसियत बनाउन खोजेको भन्दै महिला नेत्रीहरूले विरोध गरेको बताइएको छ। क्यानको बढुवा प्रक्रियामा विवाद, एउटै विज्ञापनमा नाम फेरिँदा प्रश्न।
नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानभित्र बढुवा प्रक्रिया सम्बन्धी विवाद चर्किँदै गएको छ। एउटै विज्ञापन, एउटै मूल्याङ्कन आधार र एउटै प्रक्रियामा पटक पटक फरक फरक उम्मेद्वार बढुवा सिफारिस पर्नुले प्राधिकरणको प्रशासनिक पारदर्शितामाथि गम्भीर प्रश्न उठाएको सरकारवालाहरूको भनाइरहेको छ। प्राधिकरणले गत 20मा आफ्नो आधिकारिक वेबसाइटमा प्रकाशित गरेको बढुवा सचुवा अनुसार तीन फरक विज्ञापन मार्फत प्राविधिक समूह अन्तर्गत निरीक्षक 11 तह, उपनिरीक्षक 10 तह र उपप्रबन्धक 8 तह पदमा खुला बढुवा सिफारिस गरिएको थियो। सूचना अनुसार निरीक्षक 11 तह प्राविधिक एयर ट्राफिक सर्भिसतर्फ दीपक कुमार बज्राचार्य 87.49 अङ्कसहित पहिलो र उत्सव खरेल 87.28 अङ्कसहित दोस्रो स्थानमा सिफारिस भएका थिए। त्यस्ता अर्का विज्ञापन अन्तर्गत उपनिरीक्षक 10 तहमा प्राविधिक पाइलट ओभर सेवा तीर्थ सङ्गम कार्की एकमात्र सिफारिस परेका थिए। विज्ञापन 248182 अन्तर्गत पनि उपप्रबन्धक 8 तहमा प्राविधिक एयर ट्राफिक सर्भिसतर्फ भरत जोशी, ध्रुव राज श्रेष्ठ, शर्मिला केसी, दुर्गामणि चौधरी र सुविसा वाग्ले योग्यता क्रममा सूचीमा रहेका थिए। तर उक्त बढुवा सूचनामाथि उजुरी परेपछि गरिएको अनुसन्धानका आधारमा करिब 5 महिनापछि त्यही शीर्षक र उही विज्ञापन नम्बर प्रयोग गरेर संशोधित सूचना प्रकाशित गरिएको थियो। संशोधित सूचनाले प्राधिकरणभित्र व्यापक असन्तोष र शङ्का जन्माएको कर्मचारीहरूले बताएका। निर्वाचनमा खटिएका कर्मचारीको लागि रु 20 लाख बराबरको बिमा। निर्वाचन आयोगले राष्ट्रिय बीमा कम्पनीसँग निर्वाचनमा खटिने कर्मचारीहरूको 20 लाखको दुर्घटना बीमा गरेको छ। पुस 13 गते आयोगले 2,13,161 कर्मचारीको 15 दिनको देखि 90 दिनसम्मको बीमा गरेको हो। प्रधानमन्त्री सुशीला कार्कीलाई आयोगले बीमा गराएको जानकारी गराएको छ। साथै आयोगले फागुन 21 गते निर्वाचनका लागि निर्वाचन सामग्री व्यवस्थापनको काम अगाडि बढेको समेत जनाएको छ। साथै सरकारी निकायबाट G2G मार्फत खरिद प्रक्रिया गर्न लागि बताइएको छ। जिल्लास्थित कार्यालयहरूले खरिद गर्ने सामग्री समेत सम्भव भएसम्म खाद्य व्यवस्था र व्यापार कम्पनी लिमिटेडका देशभरका कार्यालयहरूबाट आपूर्ति हुने गरी जिल्ला कार्यालयहरूले प्रक्रिया अगाडि बढाइएको बताइएको छ। विशेष महाधिवेशनको सक्रिय सहभागी रहन नेपाल मुस्लिम सङ्घको अपिल। नेपाली काङ्ग्रेस निकट मुस्लिम सङ्घले विशेष महाधिवेशन सक्रिय सहभागी रहन अपिल गरेको छ। महासचिव प्रजेल अलाम अन्सारीले एक विज्ञप्ति जारी गर्दै विशेष महाधिवेशन सक्रिय सहभागिताका लागि अपिल गरेका हुन्। यही पुस 26, 27 र 28 गते भृकुटी मण्डपमा विशेष महाधिवेशन हुँदै गरेको छ। नेपाल मुस्लिम सङ्घले विशेष महाधिवेशनलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न देशभरबाट निर्वाचित सम्पूर्ण मुस्लिम महासमिति सदस्य महाधिवेशन प्रतिनिधिहरूलाई उपस्थित हुन अपिल समेत गरेको छ। भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेका टोपबहादुरको निवेदनमा कैफियत पत्र मगाउन अदालतको आदेश। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका पूर्व मन्त्री एवं नेकपा एमालेका नेता टोपबहादुर रायमाझीको निवेदनमा उच्च अदालत पाटनले कैफियत प्रतिवेदन मगाउन आदेश दिएको छ। उच्च अदालत पाटनका न्यायाधीश गोपाल प्रसाद बास्तोलाको इजलासले शुक्रबार कैफियत प्रतिवेदन मगाउन आदेश दिएको हो। मुलुकी फौजदारी कार्यविधि आचार संहिता 2074 को दफा 71 को उपदफा 2 बमोजिम रायमाझीले दिएको निवेदनमा जिल्ला अदालत काठमाडौँले थुनामुक्त गर्न अस्वीकार गरेपछि उक्त अदालत पाटन पुगेपछि उच्च अदालत पाटनले पनि कैफियत प्रतिवेदन मगाउन आदेश दिएको हो। कम्पनीको कागजात दुरुपयोग गरेर 1 करोड बढीको अवैध कारोबार, 19 वर्षीय युवक पक्राउ। प्रहरीले कम्पनीको कागजात दुरुपयोग गरेर डिजिटल वालेट मार्फत 1 करोड भन्दा बढी अवैध कारोबार गरेको आरोपमा एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँको किर्तिपुर 7 का 19 वर्षीय क्रमिक उप्रेती रहेका छन्। उप्रेतीले वाइड स्पेस इन्टरनेसनल प्रणालीको नाममा आन्तरिक राजस्व विभागबाट जारी भएको स्थायी लेखा नम्बर, प्यान लगायतका कागजपत्रको दुरुपयोग गरी ई सेवा मर्चेन्ट वालेट र ई सेवा वालेट खोली गैरकानुनी रूपमा आर्थिक कारोबार गरेको बताइएको छ। काठमाडौँ उपत्यका अपराध कार्यालयमा उजुरी परेपछि प्रारम्भिक अनुसन्धान गर्दा ई सेवा मर्चेन्ट आइडीबाट 56,33,603 रुपियाँ र ई सेवा वालेट मार्फत 56,31,603 रुपियाँ बराबरको कारोबार गरेको खुलेको कार्यालयका एसपी काजी आचार्यले जानकारी दिएका छन्। उक्त कार्यमा संलग्न उप्रेतीलाई पक्राउ गरी बैंकिङ कसुर र सट्टेबाजी तथा अन्य कसुरका आवश्यक अनुसन्धान एवं कारवाहीको लागि जिल्ला प्रहरी परिसर भद्रकाली काठमाडौँमा पठाइएको छ। हस्ताक्षरमा गरे भन्दा 500 भन्दा बढी प्रतिनिधिको उपस्थिति रहने विश्वप्रकाश शर्माको भनाई। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले आफूले पार्टीको विधान भए अनुसार नै विशेष महाधिवेशन आह्वान गरेको बताएका छन्। विशेष महाधिवेशन स्थल नेताद्वय चन्द्र भण्डारी र सुनिल शर्मालाई साथमा लिएर पुगेका महामन्त्री शर्माले सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टीलाई एकताबद्ध बनाउन आफूहरूले प्रयास गरिरहेको बताएका छन्। संस्थापन पक्षले काउन्टर भेलाबारे उनले भनेका छन्, विशेष महाधिवेशनको दिन अरू दिनभन्दा गतिविधि हुन्न हुन्न भन्ने त होइन नि।
हस्ताक्षर गरेका 54% मध्ये 24 जनाले नाम फिर्ता लिएको र करिब 500 जना महाधिवेशन प्रतिनिधि थप हुने उनको भनाइरहेको थियो। एमालेको समानुपातिक सूचीबाट नाम फिर्ता लिन 5 जनाले दिए निवेदन। नेकपा एमालेको समानुपातिक बन्द सूचीमा रहेका 5 जनाले नाम फिर्ताका लागि पार्टीमा निवेदन दिएका छन्। 2 जनाले राष्ट्रिय सभाको उम्मेद्वार हुने भएपछि नै उम्मेद्वार फिर्ताका लागि निवेदन दिएका छन्। उनीहरू कोशी प्रदेशबाट राष्ट्रिय सभा सदस्यका उम्मेद्वार सोम पोर्तेल र सुदूरपश्चिम प्रदेशबाट राष्ट्रिय सभा सदस्य उम्मेद्वार लीला भण्डारी रहेकी छिन्। यसबाहेक एकजनाले सरकारी जाहेरीको भएको भन्दै नाम फिर्ता आग्रह गरेको, बाँकी दुईजनाका।